आदरणीय दर्शकबिन हजुरहरू, सम्पूर्ण विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनी हजुर सम्पूर्णलाई करबद्ध रूपमा अभिवादन गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार। मित्रहरू, आज हामी विशेष गरी फागुन 21 गते हुने आम निर्वाचन मत सर्वेक्षण 21 गतेको निर्वाचनको परिप्रेक्ष्यमा ज्योतिषीय विश्लेषणले के भन्छ, ग्रह गोचरको आधारमा कसको सरकार बन्ला त, को प्रधानमन्त्री बन्न प्रबल दावेदार बन्ला त, केही व्यक्तिहरूको नाम अनुसार या पार्टी अनुसार अझै पनि परिस्थिति त बदलिएको छैन, किनभने फागुन 19 गतेको विशेष ग्रहण, 21 गतेको चुनाव, यो चुनावले वास्तविक एउटा निर्णायक भूमिका खेल्ला भन्ने कुरामा अझै पनि कठिनाई रहेको छ, किनकि ग्रह गोचरको आधारले यस चुनावलाई हामी सम्पूर्ण नेपाली जनमानसले बुझ्नुपर्ने आवश्यकता पनि रहेको छ, किनभने यो चुनाव भनेको असाधारण चुनाव हो। हाम्रो एउटा सानो गलत निर्णयले देशमा ठुला ठुला सङ्कटहरू आउन सक्छन्। यो परिस्थितिलाई पनि हामीले अति आवश्यक रूपमा बुझ्नुपर्ने हुन्छ। मित्रहरू, आजको यस भिडियोमा विशेष गरी म यही तपाईहरूलाई ग्रह गोचरको आधारमा, ज्योतिषीय विश्लेषणको आधारमा निर्वाचन भविष्यवाणी अपितु कुनै पनि निर्वाचन या जनमत सङ्ग्रह जस्ता कुरा, यस्ता कुराको भविष्यवाणी त ज्योतिषले अवश्य कुनै शास्त्रमा रहेको छैन, तर पनि ग्रह गोचरको आधारमा, गणनीयको आधारमा त्यस दिनको गोचर, जुन गोचरले के भन्दैछ यसको बारेमा, समग्र त्यो ग्रहले दिने फलको बारेमा विश्लेषण गर्दाखेरि एउटा निर्णयमा हामी पुग्न सक्छौँ। त्यो निर्णयको आधारमा तपाईहरूलाई निर्वाचन अपडेट के रहनेछ, कुन पार्टी कस्तो अवस्थामा रहनेछ, के साँच्चीकै नेपालमा एक दलीय व्यवस्था, एक दलीय बहुमत स्पष्टता आएर शासन सत्ताको बागडोर सम्हाल्ने छ त, त्यस दिनका ग्रह गोचरको भविष्यवाणी या चुनाव भएर पनि अझ ठुलो सङ्कटमा देशको ठुलो भमरीमा फस्ने अवस्थामा त छैन। यी सम्पूर्ण कुराको स्पष्ट जानकारीलाई लिएर म तपाईहरूको सान्निध्य उपस्थित भएको छु। भिडियोलाई के कस्तो लाग्यो हजुरले स्पष्ट तरिकाले पहिला मनन चिन्तन गर्नुहोला, भनिएका कुराहरूलाई एकदम सोच्नुहोला, तत्पश्चात कुनै कमेन्ट या आफ्ना विचारहरूका धारणा अवश्य राख्नुहोला। आज म निर्वाचन भविष्यवाणी 2082 को फागुन 21 गते जुन हुने निर्वाचनमा कस्तो मत परिणाम आउन सक्ला, यो चुनावले देशलाई साँच्चीकै निकास दिनेछ त आदि इत्यादि कुराको पनि हामी तपाई सान्निध्य राख्नेछौँ। र विशेष यस श्रृङ्खलामा तपाईहरूले अवश्य नै यसभन्दा अगाडि अगाडि पनि मैले राजनीतिक भविष्यवाणीका कुराहरू राखेका थिएँ, ती कुराहरू स्पष्ट तरिकाले देखिएका छन् र पुगेका पनि छन्। र म आज फेरि पनि तपाईहरूलाई के भन्न चाहन्छु भने ज्योतिष एउटा विचार हो, ज्योतिष एउटा हरेक जनमानसको बीचमा रगत रगतमा रहने यो ग्रहको परिभाष्य हो र ज्योतिष एउटा साध्य हो जसले हामीलाई पूर्ण रूपमा हाम्रा विचार, हाम्रो मनस्थितिलाई परिवर्तन गर्छ, सकारात्मक ऊर्जा दिन्छ, जस सकारात्मक ऊर्जाका कारण हामीले हरेक काममा अवश्य नै सफलता प्राप्ति गर्न सक्छौँ। र त्यो विश्वास, त्यो कन्फिडेन्स यो एस्ट्रोलोजी खगोलीय शास्त्रको आधारमा हामीले अवश्य नै पाएका छौँ। र यसै चिजलाई अगाडि राखेर, मध्य राखेर इमान्दारिताका साथ म के भन्न चाहन्छु, त्यो कुरा तपाईहरुले स्पष्ट थाहा पाउनु पर्ने हुन सक्छ। किनभने ज्योतिषले कुनै राजनीतिक भविष्यवाणी त गर्दैन, तर एउटा विचार, एउटा दृश्य, एउटा हुनेवाला सकारात्मक परिस्थितिलाई अवश्य सिसामा हामी जसरी हेर्छौँ त्यसरी नै छर्लङ्ग राखिदिएको हुन्छ। तपाईहरू विश्वास हुनुहोस् नहुनुहोस् त्यो तपाईहरूको कुरा हो, किनकि भविष्य फ्युचरमा हुने परिस्थितिलाई ज्योतिषले अवगत गराउँछ। त्यो केवल ग्रह गोचरको आधारमा हामी तपाईलाई जानकारी दिनेछौँ। मित्रहरू, फागुन महिना नेपालको लागि त्यति राम्रो महिनाको रूपमा हामी लिन सक्दैनौँ, किनकि घात महिनाको रूपमा पनि ज्योतिषीय दृष्टिकोणमा लिन सक्छौँ। मित्रहरू, जब जब सूर्य र मङ्गल एकसाथ आउने गर्छन् तब समस्या हुने गर्छ। त्यस दिनका चन्द्रमा भने कन्या राशिमा गोचर गरिरहेका छन्। सिंह राशिमा 19 गते ग्रहण लाग्दैछ। कन्या राशिमा चन्द्रमा गोचर गर्दैछन्। चन्द्रमाको विचलित अवस्था, शनि शनिको प्रभाव रहनु, राहु, मङ्गल, सूर्य, बुध यस चारवटा ग्रहको परिदृश्य एकसाथ रहनु। जब मङ्गल, शनि, राहु जस्ता ग्रहहरू एकसाथ घुमिरहन्छन्, एउटै लाइनमा जब ग्रहहरू गोचर गरिरहेका हुन्छन्, त्यो अवस्थामा कुनै पनि ठाउँमा विषम परिस्थितिका रिजल्टहरू आउन सक्छन्। हेर्न सक्नुहुनेछ, हाम्रा छिमेकी देश बङ्गलादेशको रिजल्टलाई हेर्न सक्नुहुन्छ, जसले जेनजी आन्दोलनका नाममा, परिवर्तनका नाममा यत्रो ठुलो वितण्ड भयो। हेर्नुहोस्, जब चुनाव हुने गर्छ ग्रह गोचरले कस्तो खेल देखाइदियो त भन्दा त्यहाँको पुरानो विपक्षी दलको पार्टी जसले पूर्ण बहुमत प्राप्ति गर्यो भने, जसले त्यस मुभमेन्टलाई अन्जाम दियो, जसले जेनजी आन्दोलन गर्यो, त्यत्रो सत्ता परिवर्तन गर्यो, त्यो पार्टीलाई मात्र 6वटा सिट प्राप्ति भयो। मित्रहरू, देश चलाउनु, देशको भू राजनीतिको बारेमा, देश चलाउने कुरा, देशको भू राजनीतिक कुरा र देश कतातिर जाँदैछ, देशलाई कसले चलाउँदैछन्, कुन कुन विदेशी ताकत, विदेशी शक्तिहरूले चलाउँदैछन् भन्ने कुरा केवल हामी ग्रह गोचरका आधारमा पनि हेर्न सक्छौँ र भू राजनीतिक अवस्थामा पनि हेर्न सक्छौँ। जब पश्चिमा शक्तिहरू, पश्चिमा ग्रहहरू, शनि, मङ्गल जुन खुन खराबको ग्रह हो, राहु जसले हामीलाई दिग्भ्रमित गरिरहेको छ, हामी गलत दृष्टिकोण, गलत म्यान्डेटमा हामी जाँदैछौँ। किनभने एउटा आँधी आउँछ, त्यो आँधीको पछाडि लाग्यो भने त्यस आँधीले हामीलाई उडाउँछ। देश चलाउने, राष्ट्र चलाउने अनुभव, वास्तविकता चाहिन्छ। यहाँ म कुनै पार्टी, कुनै व्यक्ति विशेषतालाई इङ्गेज गरिरहेको छुइनँ। केवल राष्ट्रप्रति, देशको अग्रिम विकासका लागि, देशलाई, देशको राजनीतिलाई कुन म्यान्डेटमा राख्ने, हामी जनमानसमा रहेका जनताले अवश्य यो पल्ट सोच्ने आवश्यकता रहेको छ। समस्या नेतामा होइन, समस्या हामीभित्र हो। भ्रष्टाचार, क्राइम, विथिति, विसङ्गति, बेरोजगारिता, यी सम्पूर्ण कुरा यी केवल हाम्रा कारणले हुन सक्छन्। किनभने नेता भनेको यही जनताबाट चुनिएर गएको नेता हो। जब हामीले सुयोग्य, सफल, इमान्दारिता गर्न सक्ने क्षमता भएको, राष्ट्रप्रति माया भएको, राष्ट्रप्रति सोच भएको, देशको विकास गर्छु भन्ने भावना, मनोविज्ञान लिएर अगाडि बढेको त्यस्तो सक्षम लिडरलाई यदि हामीले त्यहाँ पुर्याउन सक्यौँ, विजयका साथमा, फुल म्यान्डेटका साथमा उहाँ पुर्याउन सक्यौँ भने अवश्य देशले फड्को मार्छ। तपाईँ यस्ता घटनालाई आफ्नो छिमेकी मुलुकहरूमा लिन सक्नुहुन्छ, किनभने हाम्रो देशमा ग्रह गोचरको आधारमा एउटा म्यान्डेट होला, तर हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको नेतामा समस्या होइन, जनतामा समस्या हो। यो केवल केले गरिरहेको छ भन्दा राहु ग्रहको कारणले हामी भ्रमित भइरहेका छौँ, हामीलाई दिग्भ्रमित गरिरहेको छ। यो केवल शनि, राहु, मङ्गल यी ग्रहहरू यस्तो परिभ्रमण बनाएर घुमिरहेका छन् जसको कारणले हामी भ्रमित भइरहेका छौँ। मित्रहरू, यस भ्रमबाट हामीले निस्किनु अति आवश्यक रहेको छ, किनकि जहाँ देशको सवाल हुन्छ, जहाँ विचारको सवाल हुन्छ, किनकि जो व्यक्ति पद प्रतिष्ठा पावरको खेलमा हमेसा उठ्छ त्यस्ता व्यक्तिले देश बनाउँदैन। जसलाई पद चाहिन्छ, प्रतिष्ठा चाहिन्छ, पावर हमेसा चाहिन्छ, त्यस्ता व्यक्तिले देश बनाउँदैन। यो 100% हो। देशको माया, देशप्रति गहिरो चिन्तन, देशको लागि मरिमेट्ने त्यस्तो व्यक्ति हामीले चयन गर्नुपर्छ, त्यस्तो संरचना हामीले चयन गर्नुपर्छ। आदरणीय जनसमुदाय सम्पूर्णलाई म ज्योतिष गुरु विनम्र बिन्ती गर्छु, हाम्रालाई होइन राम्रालाई चुनु, देशको मायाप्रतिलाई चुनु, तब देशले सही म्यान्डेट पाउन सक्छ। हावा हुन्डरी, कसैको भकाव, कसैको लैलैमा हामी हिँड्यौँ भने हामीलाई अवश्य नै समस्या आउँछ। संसारको सबैभन्दा धेरै जनसङ्ख्याको आधारमा हिन्दू भएको देश, बाबा पशुपतिनाथ कैलाश महादेवको देश, यस्तो शक्तिको देश, यस्तो जहाँ ऋषिमुनि तपस्या गर्ने 33 कोटी देवी देवताहरू निवास गर्ने देश, जहाँ अथाह सम्पदाहरू, अथाह सम्भावनाहरू, देशलाई अग्रिम विकास चरण उन्मुक्ततातर्फ लिएर जान सक्ने देश। तर हामी जनताको बीचमा जुन ग्रह राहु, शनि, मङ्गल आदि ग्रहहरूले हामीलाई दिग्भ्रमित गरिरहेका छन्, हाम्रो शासन व्यवस्था बार बार समस्या आइरहेको छ। किन बुझ्न जरुरी छ। के कतै जहाँ देशको बागडोर सम्हालेर बस्ने ठाउँ या शासन सत्ता जसले पावर एक्जिक्युटिभ गरेर बस्ने ठाउँ त गलत छैन। आज म तपाईहरुलाई त्यो कुरा पनि बताउन गइरहेको छु, किनभने जुन शासन व्यवस्था शासकहरू जसले भूमिका निर्वाह गर्नुपर्ने ठाउँ जहाँबाट शासन सत्ताको बागडोर चलाइन्छ त्यो ठाउँ पनि वास्तु हिसाबले हाम्रो देशका लागि गलत छ। त्यस्तै गरी जहाँ हतियार जो सैनिकहरू व्यवस्थापन गर्नुपर्ने जुन ठाउँ छ त्यो पनि बिल्कुल गलत छ वास्तु हिसाबले। हामीले विचार गर्नुपर्छ, किनकि यस्ता कुराहरूले हामीलाई ठुलो समस्या बनाउँछ। ज्योतिषीय गणना, ज्योतिषले तपाईलाई आँखा देखाइदिने हो तर गर्ने होइन। तपाईलाई ज्योतिषको दृष्टिकोण देखाइदिने हो। ज्योतिषले भन्छ तर व्यवहारमा निर्वाह गर्नुपर्ने हामीले पर्छ। ज्योतिष एउटा साध्य निकास हो जसले तपाईको थर्ड आई, तेस्रो आँखा, आध्यात्मिक विचारधारामा थर्ड आई, जसले हामीलाई विचार दिन्छ, विमर्श दिन्छ र प्रगति उन्नतिका मार्गहरू पनि दिन्छ, सकारात्मक सोच दिन्छ। त्यो एस्ट्रोलोजी पावर। यसलाई गलत नसम्झिनुहोस्, यसलाई गलत व्याख्या नगर्नुहोस्, किनकि यसले सही दृष्टि र सही भूमिका निर्वाह गर्छ। यदि हामी ग्रह गोचरलाई समकालीन राजनीतिको अवस्थालाई हेर्ने हो भने यो फागुन 21 गतेको चुनाव निर्वाचन देशका लागि एउटा घातक परिस्थिति निम्त्याउँदैछ। यसले सही निकास दिँदैन। कुनै पनि दललाई लेखेर राख्नुहोस्, बहुमत स्पष्ट आउने छैन। चुनावका दिन तकरार बढेर जानेछ, भयभीत अवस्था बन्नेछ, चुनावको सही म्यान्डेट प्राप्ति गर्न नसक्ला, किनभने यो चुनाव असाधारण छ। यसले हामीले विचार गर्न सक्यौँ भने देशमा अघिल्लो 20 वर्षसम्म हाम्रा भावी पुस्ताहरू पश्चाताउनेछन्। हामीले गरेको गल्ती बहुत ठुलो हामीले अन्जाम भोग्नु पर्नेछ, किनभने यहाँ विभिन्न शक्तिहरू जसले देशलाई कब्जा गर्न खोज्दैछन्। हेर्नुहोस्, ग्रहको सिमिलारिटी, सूर्य, मङ्गल, राहु। त्यस पछाडि तपाईँ हेर्न सक्नुहुनेछ ग्रह गोचरको अवस्था, साक्षात स्वयं चन्द्रमामा ग्रहण लाग्नु 19 गते, यो एउटा असाधारण परिस्थिति। सूर्य र राहुको ग्रहण अवस्थाको दृष्टि शासक शक्तिलाई ग्रहण लाग्दैछ। हेर्नुहोस्, हामीले बुझ्नुपर्छ यो ग्रहण लाग्ने अवस्था सामान्य छैन, किनकि अवस्था गम्भीर छ। अपितु नेपालको राजनीतिमा एक किसिमको परिवर्तनको अवस्था देखिएको छ। नयाँ शक्तिहरू आउँदैछन्, पुराना शक्तिहरू कमजोर हुँदैछन्। यो परिवर्तन हो, परिवर्तन समय हो। तर पनि आजको यस बसाइमा म तपाईहरुलाई स्पष्ट भन्छु, केपी शर्मा ओली एउटा लेजेन्ड जसले देश र राष्ट्रप्रतिको माया छ, त्यस्तै गरी अर्का लेजेन्ड बालेन शाहका रूपमा पनि हामी लिन सक्छौँ, त्यस्तै गरी रबि लामिछानेलाई लिन सक्छौँ। देशको उन्नति विकासका लागि, देशको सोचका लागि हर्क साम्पाङलाई लिन सक्छौँ, त्यस्तै गरी कुलमान घिसिङलाई लिन सक्छौँ। सबैको आफ्नो आफ्नो सोच छ, सबैको आफ्नो आफ्नो विचार छ, सबैको आफ्नो आफ्नो म्यान्डेट छ। पूर्णतया यस निर्वाचन भविष्यवाणी हेर्दै जाँदाखेरि कसैको स्पष्ट बहुमत आउने छैन, लेखेर राख्नुहोस्। केही सिट तलमाथि हुन सक्छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टीले केही सिट बढाउन सक्छ, युएमएल एमालेको सिट घट्न सक्छ, काङ्ग्रेसको सिट घट्न सक्छ, तर रासपाको सिट बढ्दो ग्राफमा छ। केही शक्तिहरू समृद्ध, केही शक्तिहरू खुम्चिन सक्छन्, जस्तै नेपाली कम्युनिस्ट पार्टी माओवादी जो प्रचण्डको पार्टी हो त्यो खुम्चिन सक्छ। त्यस्तै गरी जसले हामी राष्ट्र, राष्ट्रियता, हिन्दू धर्मको विचार लिएर हिँडेको छ, राजालाई स्थापना गर्ने विचार लिएर हिँडेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले हिन्दूहरूको एजेन्डा बोकेको छ, त्यो शक्ति पनि केही खुम्चिन सक्छ। तर अहिलेको निर्वाचनको अपडेटको आधारमा हेर्ने हो भने रासपालाई धेरै फाइदा हुँदैछ। तर यो फाइदा कहाँसम्म पुग्ला त? ग्रह गोचरले के भन्छ भन्दाखेरि रासपाले पूर्ण बहुमत पाउने छैन। जति बहुमत पाउँछ त्यो बहुमतमा पनि खिचातानी भएर एक आपसमा फुट्ने परिस्थिति बन्ने अवश्य देखिएको छ। किनभने रासपा राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव पश्चात ठुलो भुइँचालो जाँदैछ ग्रहको अवस्थाले, किनकि ठुलो परिस्थिति निम्तिँदैछ। त्यहाँ पार्टी तोडिने, फुट्ने, एक आपसमा विचारधाराहरू नमिल्ने यस्तो परिवेश देखिरहेको छ। त्यो अवस्थामा गगन थापाको, केपी ओलीको, त्यस्तै गरी लगायत हर्क साम्पाङ क्षेत्रीय राजनीतिमा प्रखर देखिएका छन्, कुलमान आफ्नो एजेन्डामा देखिएका छन्, रबि लामिछाने युवा शक्तिको आडमा युवा शक्तिको जोस जागर र युवाको समर्थनमा अगाडि देखिरहेका छन्। तर स्पष्ट बहुमत आउने छैन। राष्ट्र, राष्ट्रियता र राष्ट्रलाई जोगाउनु पर्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। जब कुनै पनि पार्टीलाई पूर्ण स्पष्ट बहुमत आउँदैन, खिचातानी रहन्छ, त्यहाँ के विकास हुन्छ? ग्रहहरूले, गोचरले त एकदम गिजोलिएको अवस्था छ, ग्रहले एकदम गिजोलेर परिस्थिति अप्ठ्यारो बनाएको छ। त्यो भएको कारणले म के भन्न चाहन्छु भने हामी सचेत नागरिक, सचेतना रहौँ। निर्वाचन स्पष्ट बहुमत आउने छैन। प्रधानमन्त्री भरे तपाईँ यो सम्झिनुहोस्, जसको कम सिट आएको छ त्यो व्यक्ति नेपालको प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड फेरि पनि देशको प्रधानमन्त्री भए भने अनौठो नमान्नुहोस्। हेर्नुहोस् ग्रहको खेल।
हामी सोचिरहेका छौँ बालेन प्रधानमन्त्री बन्न सक्छन्, गगन प्रधानमन्त्री बन्न सक्छन्, केपी ओली प्रधानमन्त्री बन्न सक्छन्, अर्को हर्क साम्पाङ प्रधानमन्त्री बन्न सक्छन्, कुलमान घिसिङ प्रधानमन्त्री। हामीलाई प्रधानमन्त्री चाहिएको होइन, तर ग्रह गोचरले के भन्न सक्दैछ भने यो चुनावको मत परिणाम सर्वेक्षण के भन्दैछ भने थोरै सिट र थोरै मार्जन ल्याएको पार्टी सत्ता कब्जा गर्न सक्छ। खिचातानी परिस्थिति देखिएको छ, राजनीतिमा गिजोलिएको अवस्था देखिएको छ, राजनीतिक अवस्था चुनाव निकास देखिएको छैन। यो चुनावले देश र राष्ट्रका लागि कुनै फाइदा पुग्ने छैन, किनकि यहाँ व्यक्तिवादी चिन्तन र स्वार्थपनाको झुन्ड अगाडि बढिरहेको छ। ग्रह गोचरले स्वार्थी स्वार्थीहरू मिलेर झुन्ड बनाइरहेका छन्। स्वार्थका खेलमा, आफ्नो आफ्नो इगोको खेलमा देश बर्बाद हुने अवस्था पनि मंगल ग्रहले देखाइरहेको छ। अवश्य तपाईँहरू यस परिस्थितिलाई बुझ्नुहोस्। हामी कसैको स्वार्थमा होइन, राष्ट्र, राष्ट्रियता र देश बचाउनका लागि सही निर्णय हामी नेपाली जनमानस जनताहरूले अवश्य गर्नुपर्छ। किनभने देवगुरु बृहस्पति हामीलाई सही विद्या दिँदैछन्, सही बुद्धि दिँदैछन्। किन देवगुरु बृहस्पति भनेको 2083 सालको राजा हो, मन्त्री मंगल हो। हामीले विचार गर्नुपर्छ राष्ट्र जोगाउनका लागि हामी यो कसैको भकावमा नआइकन केवल स्पष्ट म्यान्डेटको तर्फ जाउँ र सही व्यक्तिलाई चुनौँ, सही व्यक्तिलाई अगाडि बढाउँ, हामीभित्र भएको समस्या र कमजोरीलाई परित्याग गरौँ, सही व्यक्तिको निर्णय गरेर अगाडि बढाउनु देशको निकास हुन सक्छ। मित्रहरू, यस तरिकाले सबै पार्टी, चाहे काङ्ग्रेस हो, एमाले होस्, रासपा होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, पार्टी पार्टी, मधेसी दल, क्षेत्रीय दल, क्षेत्रवादी क्षेत्रीय दलहरू जोसुकै कसैको पनि स्पष्ट म्यान्डेट आउने छैन। पुराना विचारधारा पार्टीहरू खुम्चिएर जानेछन्, नयाँ सोच नयाँ जोसका जाँगरका साथमा आउने पार्टीहरू उँभो बढेर आउनेछन्। बीच बीचमा तकरार बढ्ने अवस्था पनि देखिएको छ। यो चुनावले सही म्यान्डेटमा प्रधानमन्त्री कसलाई बनाउला त भन्ने कुरामा स्पष्ट रूपमा तीनटा व्यक्तिको नाम दिन चाहन्छु। पहिलो व्यक्ति भनेको गगन थापा, दोस्रो व्यक्ति केपी शर्मा ओली र तेस्रो व्यक्ति प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड। यिनै तीनवटा व्यक्तिबाट देशको प्रधानमन्त्री फेरि पनि बन्न सक्ने प्रबल सम्भावना देखिएको छ। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो विश्लेषण, हाम्रो जानकारी? यस्तै यस्तै जानकारीका लागि हामीलाई फेरि पनि तपाईँहरूले सेयर, सब्सक्राइब र ज्योतिष संसारलाई फलो गरिदिनु हुनेछ भन्दै हजुरहरूसँग बिदा पनि माग्न चाहन्छु र तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, तपाईँ हामीले सही सोच, सही विचार, सही निर्णयका साथ अगाडि बढ्नु विशेष रहेको छ। किनभने कुनै पनि म्यान्डेटबाट समस्याको समाधान हल होइन, समस्या देखिरहेको छ। अगाडि ग्रह गोचरको परिस्थितिले हेर्दाखेरि समस्या एकदमै देखिएको छ। जब ग्रह गोचरहरू एक आपसमा टकराव बढेर जान्छ, शनि र मङ्गल, सूर्य र मङ्गल, राहु जस्ता ग्रहहरू एकसाथ एक लाइनमा हुने गर्छन्, तब विशेष समस्या आउने गर्छ। यो समस्या हामी दिग्भ्रमित नभइकन, भकावमा नआइकन सही सोच र सही म्यान्डेटका साथमा अगाडि बढ्यौँ, राष्ट्रलाई अगाडि बढाउन सक्यौँ भने आउनेवाला समय देशले एउटा निकास पाउन सक्ला। नत्र भने यत्तिकै विगत 30 वर्षमा हामीले जे जस्ता कमजोरीहरू गऱ्यौँ, ती कमजोरीको फाइदा कसले उठाइरहेको छ, कुन शक्तिहरूले उठाइरहेको छ, कुन शक्तिहरूलाई देशलाई चलाइरहेको छ, यो कुन स्वार्थी झुन्ड शक्तिहरूको बीचमा हाम्रा नेताहरू फसिरहेका छन्, देश कतातिर गइरहेको छ, देशको भूराजनीतिक अवस्था कस्तो रहेको छ, हामीले यस कुरालाई पूर्णतः बुझेर आफ्नो सही म्यान्डेट, आफ्नो सही विचार प्रयोग गरौँ। अवश्य नै देशलाई सही निकासतर्फ लिएर जाउँ भन्ने हाम्रो धारणा हो, हाम्रो विचार हो। र हामीले दिएको ज्योतिषीय परिदृश्य अनुसार तपाईहरूलाई एउटा सङ्केत मात्र हो, दृश्य मात्र हो। तपाईहरू सही मार्गमा अगाडि बढ्नुहोस्, तपाईँको भोट खेर नफाल्नुहोस्। तपाईँको एक गल्ती देशका लागि घातक हुन सक्छ। अहिलेको समय सोच्ने समय हो, विचार गर्ने समय हो, किनकि हाम्रो एउटा गलत निर्णय र गलत डिसिजनले देश गलत मार्गतर्फ, देशलाई गलत बाटोतर्फ डोर्याइँदैछ। केही शक्तिहरूले खेल्दैछन्, ती शक्तिहरूलाई हामीले परास्त गर्नुपर्छ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। यस्तै यस्तै जानकारीका लागि ज्योतिष संसार युट्युब च्यानललाई फलो गरिदिनु होला भन्दै राधे राधे।